नमस्कार। अहिले मसँग जुन पुस्तक छ, यो पुस्तक व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई मन परेको पुस्तक हो। त्यसैले मैले एकपल्ट पढिसकेर पनि यहाँहरूको लागि पस्कने जमर्को गरेको छु। यसका लेखकसँग साक्षात्कार कार्यक्रम थियो भक्तपुरमा। त्यसै मैले एक दिनमा भ्याएको थिएँ यो पुस्तकलाई। एक दिनमा पुरै पुस्तक भ्याएर यसमा के छ भन्ने कुरा मैले थाहा पाएर साक्षात्कार कार्यक्रममा जाने जुन सोच थियो त्यसलाई पुरा गरेको थिएँ। यो पुस्तक हो शून्यको मूल्य, साहस र स्नेहको कथा। यसका लेखक हुनुहुन्छ डाक्टर नवराज केसी र यो अगाडिको आवरण छ र यो पछाडि यहाँ जे छ म सुनाउँछु। एउटा पुस्तकमा कति थोक हुन्छ, एउटा पुस्तकले कति ठाउँमा सिरिङ्ग पार्छ, एउटा पुस्तकले कति ठाउँमा गला अवरुद्ध पार्छ, एउटा पुस्तकले कति ठाउँमा आक्रोशले मुट्ठी कस्ने बनाउँछ। सायद यी कुराको हिसाब कतै लेखिएको हुँदैन, तर शून्यको मूल्य पढेपछि यी सबै हिसाब गर्न मन लाग्छ। पुस्तक कर्णाली क्षेत्र वरिपरिका मानिस र तिनका कथासित जोडिएको छ, तर यसभित्रका कथाले संसारका कुनै पनि कुनाका मानिसका आत्मा नै सिरिङ्ग पार्ने सामर्थ्य राख्छन्। पुस्तक सकिसकेपछि म अबेरसम्म टोलाइरहेँ। पात्रहरू यसरी हृदयमा बसेछन् कि जाँदै जाँदैनन्। मलाई लाग्छ लामो समयसम्म ती मसितै रहनेछन्। यसमा कथा मात्रै छैनन्, एउटा कथा पछाडि कति धेरै पृष्ठभूमि हुन्छन्। तिनलाई लेखकले असाध्यै मिठो जनबोलीमा प्रस्ट्याएका छन्। यस्ता पुस्तक बिरलै लेखिन्छन्, किनभने सबै लेखक ती पात्रसम्म पुग्न नसक्लान्। सबै लेखकसित त्यति गहिराईमा पुग्ने सामर्थ्य पनि नहोला र सबै लेखकसित त्यो हृदय पनि नहोला जो यस पुस्तकका लेखकसित छ। म जीवनमा थोरै मात्र पुस्तक पढ्छु भन्नेहरूले थोरै पुस्तकको पङ्क्तिमा यस पुस्तकलाई नछुटाउनुहोला। बुद्धिसागर। र अब पछाडिको आवरणभित्र रहेको लेखक परिचय एकचोटि। सुर्खेतमा जन्मिएका डाक्टर नवराज केसी पेसाले बाल रोग विशेषज्ञ हुन्। लामो समय कर्णाली प्रदेश अस्पतालमा काम गरेका उनले कर्णालीका दुर्गम ठाउँमा पुगेर पनि सेवा दिइरहेका छन्। पेसाले चिकित्सक भए पनि कुशल सामाजिक अभियन्ता समेत रहेका डाक्टर केसीको भनाइमा कर्णाली आफैमा एउटा विश्वविद्यालय हो अनि यहाँको जीवन सङ्घर्ष र सिकाइ नै आफ्नो सबैभन्दा ठुलो डिग्री हो। कर्णालीका दुर्गम ठाउँमा पुगेर काम गर्दै गर्दा यहाँका आमाको साहस र स्नेहका प्रेरणादायी कथा देखेका डाक्टर केसीले यी कथा दुनियाँ सामु पुग्नुपर्छ भन्ने भावका साथ शून्यको मूल्य पुस्तक लेखेका हुन्। उनको यो पहिलो कृति हो। अब अलि अगाडि बढौँ। प्राक्कथन। उसले खुरुखुरु पढिरह्यो। किताब सकिए। प्रोफेसरहरूलाई बाई बाई गर्ने दिन पनि आयो अनि एक दिन ऊ डाक्टर बन्यो। डाक्टर बनिसकेपछि ऊ लुरु लुरु नेपाल फर्कियो। नेपालभित्रको पनि एउटा सुदूर कुनो कर्णाली पुग्दा पो बल्ल थाहा पायो, पढ्न त अझै बहुत बाँकी नै रहेछ। समाजको पढाइ त सुरु नै भएको रहेनछ। पढ्ने पाना र पढाउने आत्मा सबै सहरमै छुटिसकेका थिए। अब समाजको यो अर्को डाक्टरी कसले पढाइदेला? सबैले स्कुल कलेजका मोटा मोटा किताब पढ्नमै जोड दिन्छन्। त्यसैले पनि डाक्टरको होस उडेको थियो। तर कर्णाली आफैमा एउटा विश्वविद्यालय रहेछ। यहाँ जिन्दगीको पढाइमा विद्यावारिधि गरेकाहरूले उसको अपुरो सिकाइको थैलो भरिदिए। पुतली आमा, भेडिने कान्छी, नाम सोध्न भुलेको जुम्ल्याहाकी आमा अनि नामै नभएकी भुनभुनेकी आमा र बुधेकी फुपू आमा जस्ता धेरै धेरै जीवन वारिधि गरेका समाजका प्रोफेसरहरू उसका गुरु बनिसकेका रहेछन्। यो गहिरो कुरो थाहा पाउन डाक्टरलाई वर्षौँ लाग्यो। यो सामाजिक विश्वविद्यालयभित्र जीवनवारिधिको यात्राको पुछारमा उसले हराएको आफूलाई, नदेखिएको आफ्नो समाज र नभेटिएको देश भेटायो। अनि उसको यो यात्रा संयुक्त राष्ट्रसङ्घको ढोका ढकढक्याएर सकियो। आर्थिक वृद्धि, सामाजिक समावेशीकरण र वातावरण संरक्षणलाई मूल तत्त्व मानेर संयुक्त राष्ट्रसङ्घले पुरै मानव जातिलाई सन् 2030 सम्म यहाँनिर पुग्नुपर्छ है भनेर 17 डोका दिगो विकासका लक्ष्य बोकाइदिएको रहेछ। यो कुरा उसलाई कर्णालीमा पुगेपछि मात्र ज्ञात भयो। 1. गरिबी अन्त्य। 2. भोकमरी अन्त्य। 3. स्वस्थ र समुन्नत समाज। 4. गुणस्तरीय शिक्षा। 5. लैङ्गिक समानता। 6. स्वच्छ पानी तथा सरसफाई। 7. स्वच्छ ऊर्जामा सहज पहुँच।
8. मर्यादित रोजगार तथा आर्थिक वृद्धि। 9. उद्योग पूर्वाधार र नवीन सिर्जना। 10. असमानता न्यूनीकरण। 11. दिगो सहर र समुदायहरू। 12. जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन। 13. जलवायु परिवर्तनमा तत्काल पहल। 14. जलमुनिको जैविक विविधता संरक्षण। 15. जमिनमाथिको जैविक विविधता संरक्षण। 16. शान्ति, न्याय र सशक्त निकाय। 17. लक्ष्य प्राप्तिका लागि साझेदारी। ऊ पढेर बालरोग विशेषज्ञ बनेको थियो। बालबालिकाको पूर्ण विकास बिना यी 17वटा दिगो विकासका लक्ष्यसम्म पुग्न असम्भव छ। बलिया आमा बिना बालबालिकाहरूको विकास हुन दुनियाँमा सम्भव होला र? अन्त्यमा बल्ल उसलाई ज्ञान भयो, दिगो विकासका लक्ष्यको पहिलो नम्बरभन्दा अगाडि आउनुपर्ने एउटा लक्ष्य त चटक्कै छुटेको रहेछ। तर एक नम्बरभन्दा पहिलो नम्बर कुन हुन्छ? उसले आफूले आफैलाई आकाशमा अट्ने जति प्रश्न गर्यो अनि बल्ल उत्तर भेट्टायो। उत्तर चाहिँ धरतीमा थियो। होइन, होइन, उत्तर धरती थियो। उत्तर नै धरती थियो। एकभन्दा अघि शून्य हुन्छ। नेपालको कुनो कर्णालीमा उसले दिगो विकासको लक्ष्य 1, 2, 3 भन्दा अगाडिको शून्य भेटेको थियो। शून्यको पनि मूल्य हुन्छ? नहुँदो हो त शून्य हुँदो नै किन हो? शून्य भनेको यो एकमा पुग्नु अगाडिको तयारी हो नि। फुल फुल्ने र फल फल्ने वृक्ष उम्रिने माटोमा हो। शून्य पनि अरू अङ्कमा मान बढाउने त्यही माटो हो। 1, 2, 3 देखि 17 सम्मका सबै लक्ष्यहरू सुरु गर्ने शुभारम्भ धर्को यही शून्य बनोस्, डाक्टरले प्रार्थना गर्यो। कर्णालीमा बिरामी बच्चा बोक्ने आमाहरूको पूर्ण सकुशलतामा उसले त्यो दिगो विकासको छुटेको शून्य भेट्टाएको थियो। संसारभरिका आमा 2030 सम्म शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक रूपले स्वस्थ मात्र भइदिए 1 देखि 17 सम्मका अन्य दिगो विकासका लक्ष्य प्रकाशको गतिमा कुद्ने थिए। आफ्नो पुग्नुपर्ने स्थानमा समय अगावै पुगिसक्थे पनि। यस पुस्तकमा अटाएका पात्र र तिनका कथा शून्यको मूल्य भन्ने कथा हुन्। यी कथा नाम बिना बाँचेका आमाहरूले सन्तानको नाम सारा संसारले थाहा पाओस् भनेर गरेको सङ्घर्ष र समर्पणका कथा हुन्। कर्णालीमा डाक्टरले भेटाएका ती आमाहरूको कथा हो जसले ठुल्ठुला कलेजमा नसकिएको डाक्टरको पढाइलाई पूर्णता दिएका थिए। अनि ती आमाहरूको हो जो संयुक्त राष्ट्रसङ्घले बनाएका दिगो विकासका 17 लक्ष्यमा एकभन्दा अगाडिको शून्य थप्न वर्षौँदेखि कुरिरहेका छन्। आमार्थतन्त्रका कथा सराहना, प्रशंसा तथा उत्प्रेरणा बिनै खुरुखुरु हरेक घरमा आइमाईहरूले धानेका अर्थ संरचनाका कथा। बिना कुनै पहिचान आफूलाई कहिल्यै प्राथमिकतामा नराखिकन परिवारका लागि जीवन नै समर्पण गरेका आमाहरूको कथा। यी कथामा अभाव छ, कष्ट छ, पीर छ, चिन्ता छ, तन र मन दुवैमा लागेका घाउ छन् अनि उस्तै गरेर निश्चलता छ, सङ्घर्ष छ, लडिरहने अदम्य साहस छ, सपना छ। यी सबै कथामा भएको समानता भने सबैको मुख उज्यालोतिर फर्किएको छ। भयङ्कर अँध्यारो सुरुङबाट पनि डाक्टरले भेटेका यी पात्रले आफूलाई उज्यालोतिर निकालेर छाडेका छन्। उज्यालोको खोजी गरेकै छन्। उज्यालोको आशा राख्न छाडेका छैनन्। जीवनमा दुःखको या मानको भारी बोकेर पनि सुखको आशामा मुस्कुराइरहेका आमाहरूका कथाले अरू थुप्रै आमालाई प्रेरित गर्ला। सरकार र समाजलाई भने नराम्रो गरी चिमोट्नेछ, जसरी डाक्टरलाई चिमोट्यो र उसले यी कथाहरूलाई एउटा मालामा उन्ने जमर्को गर्यो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला अनि भन्ने बेला टुप्लुक्क मुखमा आइजाला। जब म स्कुल गएँ, मलाई सोधियो, तिमी के हुन चाहन्छौ जिन्दगीमा? मैले भने, खुसी। उनीहरूले भने, मैले प्रश्न बुझिनँ रे। मैले भने, तिमीहरूले जिन्दगी नै बुझेनौ।